हेलो नमस्ते सबैजनामा। आजबाट चाहिँ हाम्रो पोखरामा १४औ पोखरा महत्सव २०८२ सुरु भएको छ। त्यसैले हामी पोखरा १५ जनजागृति आमा समूह चाहिँ र्याली गर्न गइरहेको छौँ। त्यहाँ चाहिँ महोत्सवमा सबै आफ्नो आफ्नो टोलको समूहहरू चाहिँ र्याली गर्न आउनुहुन्छ। आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो समूहहरू प्रदर्शन गर्न आउनुहुन्छ। त्यसैले यति धेरै भिड छ। रङ्गशालादेखि अमरसिंहसम्म चाहिँ जानुपर्ने हो र्याली गरेर। अमरसिंहमा चाहिँ महोत्सव छ। हाम्रो समूह चाहिँ रङ्गशालादेखि अमरसिंह जहाँ महोत्सव लागिरहेको छ त्यहाँ इन्टर हुन लाग्दैछौँ। यो चाहिँ फर्स्ट गेट हो। हामी चाहिँ अलि अगाडि नै टिकट पाएको भएर अलि अगाडि अगाडि पुगिरहेछौँ। कति धेरै छ पछाडि, my God, म त फर्स्ट टाइम देखेको यति धेरै समूह के पोखरा।
यो चाहिँ सेकेन्ड गेट रहेको छ।
हामी चाहिँ इन्टर हुन लाग्यौँ। Welcome गर्ने तरिका नि खत्रै थियो। हाम्रो समूहहरू, हाम्रो ग्रुपको मान्छेहरू, डेकोरेसन पनि खत्रै थियो। हामी चाहिँ स्टेज भएको ठाउँमा चाहिँ पुग्न लागिसक्यौँ, लगभग पुगि नै सक्यौँ। यहाँ अगाडि स्टेज छ, त्यहाँ चाहिँ गएर अगाडि यसो घुम्नु पर्दो रहेछ।
संस्थाको उपस्थिति भइसकेको छ भने अझ
हामी चाहिँ फाइनली पुगेर पनि सकेर फोटो भिडियो खिच्न थाल्यौँ आफ्नै आफ्नै तालमा। हाम्रो ग्रुप जनजागृति आमा समूह। अब हामी चाहिँ यसो मेला घुम्नेछौँ, यताउता यसो अवलोकन गर्नेछौँ थोरै।
श्री जनकल्याण टोल विकास संस्था एवं जनकल्याण महिला समूह नागढुङ्गा मार्ग 9बाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी १४औ पोखरा महोत्सवलाई सफल बनाउन पाल्नुभएका श्री धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी नयाँ गाउँ प्रतिभा टोल आमा समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने
फाइनली हामी चाहिँ सकेर we are back to home. यहाँ चाहिँ हामी हाम्रो ग्रुपहरूलाई वेट गरिरहेको छौँ। हामी चाहिँ फाइनली गेट बाहिर निक्लिसकेको छौँ। गेट बाहिर निक्लेको त यति धेरै समूहहरू देखेँ कि ओ my God, मैले त फर्स्ट टाइम देखेको। 300 समथिङ थियो होला समूहहरू, ग्रुपहरू। आमा, यो अमरसिंहदेखि रङ्गशालासम्म चाहिँ र्याली चलिरहेको थियो के, आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो वेमा देखाउँदै हुनुहुन्थ्यो, मतलब हिँड्दै हुनुहुन्थ्यो। यस्तो घाम, चर्को घाममा, जे होस् जाडोको मौसममा आज दिन चाहिँ दामी छ, घाम लागेर चटक्क। कति समूहहरू त पुगेर पनि फर्किसकेको थियो, त्यही पनि अझै रङ्गशालासम्म छ लाइन। ओ my God, कहिले सकिने होला यति धेरै। हामी चाहिँ आजको र्याली सकेर आफ्नो आफ्नो घर फर्किँदैछौँ। जसले हेर्नुहुन्छ, थाहा पाउनुहुन्छ, आउनुहोला १४औ पोखरा महत्सव २०८२ सम्पन्न बनाउन, हेरेर इन्जोय गर्नुहोला। आजलाई बाई बाई, फेरि भेटौँला।